बिदाई कार्यक्रम।
एकछिन सिकाउने।
सबले हात लगा, सबले आउँछ।
अनि यो प्रयोग गरेको देखाउनु है त।
ल हुन्छ सर, हुन्छ।
प्रयोग गरेको भिडियोको साइडको त्यहाँ हेरौँ हो, त्यहाँबाट सबैले हेरौँ है।
त्यहाँ राखेर एउटा केटी आउँछ होइन, उताबाट आउँछ, त्यहाँबाट यसलाई थिच्छ,
अलि यताबाट जाने, उताबाट
अलि यता मुख देखा न।
सानोलाई
खस्यो होइन, पछि राख्नु।
खसिसकेको छैन, खस्छ होला बिस्तारै त्यो।
अब यसो तान देखाऊ। अब
यो अर्को जा, अर्को अब।
अर्कोले
दायाँ बायाँ यताबाट पनि है।
अलि
खस्यो भने अनि तानिहाल्नु, छोडिदेऊ त्यसलाई, छोडिदेऊ।
छोड्दे छोड्दे।
देखाऊ, माथितिर देखाउनु कि तानिसकेपछि।
यो हातमा देखाउ न।
एकवटा दाबी छोडिदिने,
छोड्दे छोड्दे।
यसलाई अलि यसो खोलेर देखाउन, दुइटै आछन्।
आउँछ।
खोलेर देखाऊ।
अरू को जान्छ? अरू कोही जाने हो? जाऊ जाऊ जानुहोस्। भिडियो जान्छ पुरा व्यापक रूपमा। यो त नयाँ काम हो र। यो कहाँ कहाँ देखाएको तिमीले मेसिन?
एकैबाट दबाउने हो कि त्यसलाई किन त्यहीँ दाबिरह्यो भने
खस्यो यो। अरू अरू जान्छ जाऊ जानुहोस्।
अरूले पनि निकाल न एक दुईजना, के भयो त?
तिमीहरू जाऊ न, निकाल न, त्यहाँ छ न अलि।
उतापट्टि जाऊ, मुख देखाउ न तिमी, उतापट्टि हेर।
ल ठिक छ, ठिक छ, निकाल।
दबाए छैन क्या, एकवटा दबायो बिस्तारै जोरले दबाउनु पर्छ क्या। आयो
ठिक छ, ठिक छ। ल ताली।
अब एउटा बाँकी छ।
नयाँ कामको सुरुवात भयो अब हाम्रो स्कुलमा।
अब एकछिन तिमीहरू कति पनि नाचिकन यसो सम्झिनेको विषय नाच।
तिमीलाई सिकाउँछु पहिले मैले।
हजुर सरले यो विद्यालयमा पहिलोपटक चाहिँ सेनिटरी प्याड उपलब्ध बनाउने मेसिन ल्याउनु भयो होइन, यो खास किन र कसरी यसको महत्त्व बुझेर ल्याउनु भयो सर यसको?
यो यस्तो रहेछ सर, अब हामी यो विशेष गरेर छात्राहरू यो मिन्सभाको बेला विद्यार्थीहरूले सरहरूसँग अथवा शिक्षिकाहरूसँग प्याडहरू माग्न लजाउने र यसले गर्दा अब विद्यालयमा नियमित उपस्थिति नहुने भएको हुनाले यो नियमित उपस्थिति दरलाई वृद्धि गर्नको लागि यो sanitary pad automatic vending machine जडान गरिदिएपछि उनीहरूले आफूले स्वैच्छिक आफूलाई इच्छा आएको बेला, आफूलाई आवश्यक परेको बेला उनीहरूले अटोमेटिक आफूले आएर यो मेसिनबाट लन्च गरेर लिन सक्ने भए र उनीहरूलाई सहज हुने भयो।
हजुर हजुर हजुर।
उनीहरूले लजाउनु पर्ने, माग्न पर्ने त्यस्तो खालको असहज माग्दाखेरि लाज मान्ने खालको प्रवृत्ति जुन हुन्छ त्यो खालको प्रवृत्तिले गर्दा विद्यार्थीहरू विद्यालयमा उपस्थित नहुने अनि बिचमा पठन पाठन अवरुद्ध हुने तिनीहरूको त्यस्तो त्यस्तो समस्या देखा परेको हुनाले यो मेसिन उपलब्ध भएदेखि अब विद्यार्थीहरूलाई सहजै विद्यार्थीहरूले आफ्नो आवश्यकता परेको बेला, महिनावारी भएको बेला उनीहरूले आफ्नो प्याडहरू मेसिनबाट निकालेर लिन्छन्, प्रयोग गर्छन् र यसले गर्दा विद्यार्थीहरूलाई स्कुलमा आउन पनि त्यस्तो समस्या नहुने, नियमित उपस्थिति हुने समस्या जुन नियमित उपस्थिति हुने दर बढिरहने भएको छ। यसले गर्दा यो अत्यन्तै उपयोगी छ यो विद्यालयमा।
सरले आफ्नो नाम र विद्यालयको नाम पनि भनिदिनुहोस् लास्टमा।
म देवेन्द्र बहादुर राउत, यस श्री नारायण माध्यमिक विद्यालयको म प्रधानाध्यापक।
हजुर हजुर।
यो मेसिन ल्याइसकेपछि अब विद्यार्थीहरूलाई नियमित उपस्थितिमा एकदमै वृद्धि भएको छ, एकदम सहज भएको छ र विद्यार्थीहरूले लाज मान्ने प्रवृत्ति अन्त्य भएको छ। अनि आफै आवश्यकता अनुसार उनीहरूले मागेर लिन्छन् अनि यो निकालेर मेसिनबाट आउँछ, यो मेसिनमा आउँछन् अनि अटोमेटिक प्रयोग गर्छन् र यसलाई थिचेपछि आउँछ, अटोमेटिक उसले लन्च गर्छ। र अनि
यसमा एक पटकमा कतिसम्म अटाउन सकिन्छ प्याडहरू?
एकपटकमा अहिले 60-70वटा त्यो प्याडहरू यसको क्षमता छ।
क्षमता छ।
हजुर, यो सकिएपछि फेरि हामीले यसमा प्याडहरू प्याकिङ गर्नुपर्छ, भित्र लोड गर्नुपर्छ।
हजुर।
लोड गरिसकेपछि फेरि
यो अटोमेटिक भएको हिसाबले जस्तो इलेक्ट्रिसिटी चाहिरहने हो कि कस्तो हुन्छ?
यस्तो छ, यो एकपटक चार्ज गरिसक्यो भने चाहिँ यो लगभग 8 घन्टासम्म ब्याट्री ब्याकअप छ यसको।
हजुर
8 घन्टासम्म यो कहिलेकाहीँ लाइन गएको बेला, बत्ती गएको बेला पनि विद्यार्थीहरू आफै आएर यो लाइन 8-9 घन्टासम्म यसले ब्याट्री ब्याकअप राख्छ र त्यसले गर्दाखेरि विद्यार्थीहरू यो लाइन गएपछि पनि त्यस्तो समस्या हुँदैन, यो अटोमेटिक सुचारू भइरहन्छ।
हजुर। हस्।
नमस्ते, मेरो नाम हो नम्रता के।
अनि आज यो पहिलो पटक विद्यालयमा सेनिटरी प्याड उपलब्ध बनाउने जुन मेसिन आएको छ, कतिको खुसी लागेको छ?
धेरै खुसी। म्यामहरूसँग माग्नु पर्थ्यो अनि त्यो अप्ठ्यारो पर्थ्यो। अब यो उपलब्ध भएकोले मलाई धेरै खुसी
आफूलाई जतिखेर आवश्यक पर्यो निकाल्न सजिलो हुन्छ होइन त? अनि अरू केही भन्नु छ? छैन? खुसी लागेको छ?
नमस्ते सबैजनाले खबर.com।